आउनु साथीहरू पछि पछि खोलामा हेर्नको लागि।
ए गाइजहरू, हाम्रो अर्चना काउचा मगरज्यू चाहिँ उहाँ डाइभ गर्न जाँदै हुनुहुन्छ।
बुइए खोला।
यो समिताको खोला।
दोपट्टाले नानी।
ए ल ल, रोक रोक रोक, एकछिनमा गर्छु, रोक।
होइन, यहाँ कति छ?
माछा खाँदैन के?
यहाँ अन्त बाटै हो तर पनि कत्रो है।
जुगा लाग्ला जुगा।
अबे
यो त नाला हो नि त कान्छी।
भैँसी गाउँ त्यो भैँसी बसेछ त।
हेलो, के अरे ऊ त्यो के बिग्रे छैन भन्छ अरे त्यो बजारको मिस्त्रीले सामान लिने ठाउँमा। अनि त्यो एकछिन कुरा गराइदिनु त भन्थ्यो, म यहाँ बारीमा छु, जानु दिनु त त्यसलाई एकछिन। अँ मिस्त्रीलाई फोन दिनु, विजयलाई फोन गर्नु त म यहाँ। ल बिग्रे छैन, यो फेर्नु पर्दैन भन्छ अरे त्यसले। ल ल
ल अब हामी यहाँ जाऊँ, यहाँ
टोपी लाउन।
यहाँबाट
के फलेको यस्तो यो जमुना? ल ल, ए काँडा बित्ला कि सिसा बित्ला कि?
यो के होइन अमिलो हो कि यो के ऊ गरेर खान्छन् होइन, चटनी बनाएर म यहाँ राख्छु है।
चटनी बनाएर खान्छ।
अर्काको
यिनले बनाउँछिन् होला चटनी।
अँ भाउजू अहिले पछि बनाउनु न।
के टिपेको सोल्टिना?
यो चाहिँ के हो, यसको अचार खान्छन्, अमिलो अमिलो हुन्छ तर करौती, यस करौती करौती
के भन्छ करौती। उसको रूपको करौतीले, उसको
कराउँदा कराउँती।
आउँदै आउँदै आधी पाएछ अनि
रूपको करौतीले। यस्तो गीत गाउनुपर्छ कि कस्तो काफल टिपे जस्तो दिएको।
हो कि अब यस्तोमा काफल कहाँ हुने तराईमा।
सोल्टिनाको चोली हेर
आज त घाम लाग्यो भनेर हो डरै लाग्यो नि। र अलिअलि टिपेर लगाउँ न घरमा भाउजूले नै केही नि हुन्न कि, यत्रो कसले खाइभन्छ, कसले खान्छ,
भयो धेरै।
कोही कोही खाँदैन, खान त्यसै झरेर जान्छ।
अँ झरेर जाने कि काफल जान।
खुट्टा तलबाट तल सफा छैन, माथि चाहिँ नि खुब राम्रो छ है।
अलिक मुख पनि देखाउनु सोल्टिना। हो
ल टोपी पऱ्यो, मेरो टोपी पऱ्यो, चोप लाग्यो। हामीले चटनी कुट्नु है भाउजू, यसको कस्तो हुन्छ बनाएर खुवाउनु न हामीलाई आज चटनी।
हुन्छ हुन्छ।
ल सक्यो मेरो, यसरी खान्छ त।
वन मान्छे आएको छ हाम्रो गाउँमा।
यो हाम्रो नेपालगञ्जको काफल हो, नेपालगञ्ज धौलागिरी वारी। हामी यो पारीपट्टि हो, यो हामी वारीपट्टि हो। अब हामी खेत रोप्न जाँदैछौँ। यति टिपे काफल, अमिलो काफल। अब हामी घरतिर जान्छौँ, आउने होला। हाम्रो बारी पनि हेर्नुभयो, खानु न आउँछ, खानु न एउटा बेलौती नै नपाकेको क्या है
चोपा।
यसको चटनी पिसेर खानु पर्ला है।
है। अँ यसको होइन ल। ल साथीहरू, हामी फेरि कामधामतिर लाग्यौँ। सबै गाउँघरहरू सबै देखाइदिउँ, गाउँघरहरू सबै। यो त रोपाइमा जानुभएको छ। यो चाहिँ हाम्रो ठुलिआमाको घर हो। उता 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 हुनुहुन्छ। अब हामी यस्तो गर्दै बाटोतिर लाग्यौँ। Bye bye.